नमस्कार, तपाईलाई स्वागत छ एनबी किचन युट्युब च्यानलमा। आज म तपाईहरूलाई देखाउन गइरहेको छु मसलेदार पिरो अमिलो भरेको करेलाको रेसिपी, जसको लागि मैले लिएको छु आधा किलो करेला, जसमा 6वटा करेला छ। यी करेलाहरूलाई राम्रोसँग पखाल्नुहोस्। पखालिसकेपछि यसमा नुन लगाउनुहोस्, राम्रोसँग मिची मिची नुन लगाउनुहोस्। यसरी सबै करेलाहरूमा मजाले नुन मिची मिची दलिसकेपछि यसलाई 10 मिनट जति साइड लगाएर राख्नुहोस्। यो करेलामा नुन लगाइसकेपछि अब हामी मसला बनाउनतिर लागौँ। एउटा प्यानमा 1 चम्चा धनियाँ लिनुहोस्, आधा चम्चा जिरा अनि त्यस्तै गरी 1 चम्चा सोप लिनुहोस् र एकछिन भुट्नुहोस्। यसलाई एकछिन भुटिसकेपछि आधा चम्चा मेथी र 1 चम्चा तोरी लिएर फेरि एकछिन भुट्नुहोस् र यसलाई एकछिन भुटिसकेपछि साइड लगाएर राख्नुहोस्। करेलामा नुन लगाएर राखेको पनि 10 मिनट भइसकेको छ। अब यसलाई मजाले नुन जाने गरी धुनुहोस् र यसलाई धोइसकेपछि सुक्खा गर्नको लागि पेपर टावेल अथवा सफा कपडाले यी सबै करेलाहरूलाई सुक्खा गराउनुहोस्। यसरी सुक्खा गराइसकेपछि हामी बाहिरको छिल्काहरू चक्कुको सहायताले निकाल्न गइरहेका छौँ। यी बोक्रा छिल्काहरू हामी पछि मसलामा, फिलिङ गर्ने मसलामा प्रयोग गर्छौँ। यसरी नुन लगाएर यसरी छिल्का निकालिसकेपछि यसमा रहेको तितो अलरेडी नुनमा गइसकेको छ, त्यसैले यसरी करेला बनाउँदा तितो कम हुन्छ। निकालिसकेपछि भित्रको करेलाको गुदो पनि निकाल्नुहोस् र त्यो पनि राख्नुहोस्। हामी पछि यसलाई पनि मसलामा युज गर्छौँ। यदि छिप्पिएको छ भने नराख्नुहोला। यसरी सबै करेलाहरूको बोक्रा र गुदी निकालिसकेपछि यी करेलाहरूलाई हामी मोमो पकाउने भाँडोमा एकछिन 5-7 मिनट बफाउँछौँ। यदि तपाईसँग यो मोमो पकाउने भाँडो छैन भने पानीमा उमाल्न पनि सक्नुहुन्छ 5-7 मिनट। 5 मिनटपछि यो लगभग 60-70% पाकिसकेको छ। अब यसलाई स्टिमरबाट निकालौँ। करेला सेलाउँदै गर्दा हामी मसला बनाउनतिर लागौँ। एउटा कडाइमा 2 चम्चा तेल लिएर थोरै जिरा फुराउनुहोस् र 2टा डाइस ओनियन मिसाउनुहोस्। एकछिन चलाउनुहोस्। ओनियन कलर चेन्ज भएपछि त्यो ऐको छिल्का र गुदो, करेलाको बोक्रा र गुदो मिसाउनुहोस्। एकछिन पकाउनुहोस्। यसरी 3 मिनट जति चलाएर पकाएपछि आधा चम्चा जति हिङ राख्नुहोस्। हिङले तपाईँको यो मसलामा बेजोड स्वाद ल्याउनेछ। हिङ राखेर एकछिन चलाउनुहोस् र 1 चम्चा अदुवा र लसुनको पेस्ट राख्नुहोस्। फेरि एकछिन चलाउनुहोस्। दुईवटा काटेर राखेको हरियो खुर्सानी मिसाउनुहोस्। 1 चम्चा बेसार मिसाउनुहोस् र आधा चम्चा खुर्सानीको धुलो मिसाउनुहोस्। यो तपाईँको इच्छा अनुसार यसलाई घटाउन बढाउन सक्नुहुन्छ। मैले यो फिलिङ गर्ने मसलामा 2 चम्चा नुन राखेको छु। तपाईँले आफ्नो आवश्यकता अनुसार राख्नुहोला। यसरी नुन राखिसकेपछि एकछिन चलाउनुहोस् र त्यो अघि हामीले पिसेको मसला धुलो सबै मिसाउनुहोस् र आगोलाई सानो बनाउनुहोस्। अब सानो आगोमा 3-4 मिनट चलाएर, राम्रोसँग चलाएर पकाउनुहोस्।
यसमा तपाईले उसिनेको आलु र अरू तरकारी पनि राखेर पकाउन सक्नुहुन्छ। यो पाकिसकेपछि मैले अब एक मुठा धनियाँको पात राखेर आगो बन्द गरिदिएँ। अन्त्यमा एक चम्चा चाट मसला र एउटा कागतीको रस राखेर मिक्स गर्नुहोस्। यसमा तपाईले आँपको या लप्सीको धुलो पनि राख्न सक्नुहुन्छ। यसरी करेलामा भर्ने मसला तयार भयो। यो केही चिसो भएपछि सम्पूर्ण करेलाहरूमा यसरी राम्रोसँग भर्दै जानुहोस्। सबै करेलाहरू भरिसकेपछि करेलाहरूलाई फ्राई गर्नको लागि एउटा प्यानमा 5 चम्चा जति तेल तताउनुहोस्।
यो मसला तेलमा पोखिन्छ भन्ने डर लाग्छ भने तपाईले टुथपिकले यसरी बन्द पनि गर्न सक्नुहुन्छ अथवा विशेष प्रकारको रबरले बाँध्न पनि सक्नुहुन्छ। तर डराउनु पर्दैन, राम्रोसँग फिलिङ गर्नुभएको छ भने यो खुलै राख्दा पनि यो मसला तेलमा पोखिँदैन। यसरी तेल तातिसकेपछि अब हामी एउटा एउटा गर्दै करेला तेलमा राख्छौँ। यसरी राख्दा त्यो भरेको भाग अथवा काटेको भाग माथि पार्नुहोला। यसरी सबै करेलाहरू तेलमा राखिसकेपछि हामी यसलाई 3 मिनट जति ढाकिदिनेछौँ। यसरी पकाउँदा हाई हिटमा नपकाउनुहोला, मिडियम हिटमा पकाउनुहोला।
3 मिनटपछि ढक्कन खोलेर प्यानलाई हल्लाउनुहोस्। यसरी हल्लाउँदा तल लागेको छ भने छुट्छ। त्यसपछि चिम्टाको सहायताले सबै करेलाहरूलाई फर्काउँदै जानुहोस्। यसरी फर्काइसकेपछि फेरि ढाकेर 3 मिनट छोडिदिनुहोस्। यो प्रक्रिया दुई तीनचोटि दोहोऱ्याइसकेपछि करेलाहरू सबैतिर पाकेको देख्नुहुनेछ र यो स्किन क्रिस्पी र गोल्डेन भएको छ। यसरी सबैतिर करेला पाकिसकेपछि यसलाई सर्भ गर्नको लागि रेडी भयो र यो रेडी भइसकेपछि यो तेलबाट एउटा एउटा गर्दै झिक्नुहोस्। हाम्रो रेसिपी मसलेदार पिरो अमिलो भरेको करेला तयारी भयो। यो रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।